नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा। आज हामी जाँदैछौँ हिन्दू धर्मावलम्बीहरूको शक्तिपीठ मध्येको एक शक्तिपीठ बिन्ध्यबासिनी देवीको दर्शन गर्न, जुन पोखरा महानगरपालिका अन्तर्गत पर्दछ, जुन निकै सुन्दर छ। धार्मिक र पर्यटकीय हिसाबले निकै सुन्दर स्थान छ। आज यसै स्थानको बारेमा हजुरहरूलाई यस ब्लग मार्फत दर्शन गराउनेछु। सवारी साधनमा इन्धन सकिएको कारण इन्धन राखेर अब हामी बिन्ध्यबासिनी क्षेत्रभित्र प्रवेश गरिसकेका छौँ। पोखराको पिरौटाबाट केही समयको स्कुटर यात्रा पश्चात हामी अहिले बिन्ध्यबासिनी क्षेत्रभित्र प्रवेश गरिसकेका छौँ। यो बिन्ध्यबासिनी क्षेत्रको तल्लो मैदान हो, जुन निकै सुन्दर छ। यहाँ विभिन्न प्रजातिका वनस्पतिहरू, सुन्दर फुलहरूले शोभायमान छ यो पार्क। साथै यस बगैँचामा सुन्दर कुण्डहरू, शिवलिङ्ग र विभिन्न किसिमका पानीका धाराहरूले बगैँचालाई सुनमा सुगन्ध थपे जस्तो भइरहेको छ। बिन्ध्यबासिनी मन्दिरको यो तल्लो भागमा विभिन्न किसिमका वनस्पतिहरू जसले सुन्दर हरियाली प्रदान गरेका छन् भने विभिन्न किसिमका सुन्दर फुलहरूले बगैँचालाई निकै शोभायमान बनाएको छ। साथै पार्कमा विभिन्न किसिमका कुण्डहरू, शिवलिङ्गहरू, सुन्दर हरिया चौरहरू, सुगन्धित फुलहरूले पार्कलाई निकै शोभायमान र जो कोहीको पनि मन आनन्दित तुल्याउने वातावरण बनाएको छ यो सुन्दर बगैँचाले। बिन्ध्यबासिनी क्षेत्रको यो सुन्दर बगैँचा अवलोकन गरी यहाँको सुन्दरताबाट आनन्द लिइसकेपछि अब हामी लाग्दैछौँ बिन्ध्यबासिनी मन्दिरतर्फ। त्यसतर्फ जान हामी एउटा सिँढीको उकालो चढ्नुपर्ने हुन्छ। हामी अहिले यो सिँढी चढ्दैछौँ। यो सिँढीको उकालो चढिसकेपछि अब हामी बिन्ध्यबासिनी मन्दिरमा आएका छौँ बिन्ध्यबासिनी माताको दर्शन गर्न। यस क्षेत्रमा जुत्ता चप्पल लगाउन सख्त मनाइ छ। हामीले जुत्ता चप्पल यहीँ व्यवस्थापन गरिएको सुकेसमा निशुल्क राख्न सकिन्छ।
श्री गणेश भगवान।
सुरुमा हनुमानजीको मूर्ति छ। हनुमानजीको दर्शनपछि यहाँ गणेशको मन्दिर छ। यहाँ गणेशजीको दर्शन गर्न सकिन्छ, गणेश भगवानको। अहिले हामी बिन्ध्यबासिनी मन्दिरको प्राङ्गणमा छौँ। यो चाहिँ श्री लक्ष्मीनारायणको मन्दिर हो। भित्र क्यामेरा मनाइ छ। त्यसपछि यो श्री राधाकृष्णको मन्दिर हो। भित्र क्यामेरा मनाइ छ। यो चाहिँ राम सीताको मन्दिर हो। यो बिन्ध्यबासिनी मन्दिरको प्राङ्गणमा स्थापना गरिएको ओमकारको स्तम्भ हो। बिन्ध्यबासिनी मन्दिरबाट पोखराको केही भागहरूको सुन्दर दृश्यहरू पनि देख्न सकिन्छ। यो क्षेत्र भने बलि दिने क्षेत्र हो। हामी करिब 11:30 बजेतिर आएका थियौँ र पनि श्रद्धालु भक्तजनहरूको निकै भिड नै देखिन्थ्यो। सबै भक्तजनहरू लामबद्ध भएर शान्त तरिकाले आफ्नो पालो कुरिरहनु भएको छ र हामी पनि अब लाइनमा बस्दैछौँ। बिन्ध्यबासिनी।
ओम श्री बिन्ध्यबासिनी माता की जय। ओम श्री बिन्ध्यबासिनी माता की जय होस्। श्री बिन्ध्यबासिनी जय होस्। मङ्गलम भगवान विष्णु मङ्गलम सदा मङ्गलम पुण्डरीकाक्षी मङ्गलम जयन्त मङ्गलकाली कपालिनी। यो बिन्दबासिनी मन्दिरको नरिवल फोर्ने ठाउँ हो। बिन्दबासिनी देवी हिन्दू धर्मावलम्बीहरूको महाशक्तिपीठहरूमध्येको एक शक्तिपीठ हो। बिन्दबासिनी माताप्रति हिन्दू धर्मावलम्बीहरूको निकै श्रद्धा र भक्ति छ। यो निकै सुन्दर ठाउँमा अवस्थित छ। यहाँ नेपालका विभिन्न क्षेत्रबाट, भारतका पनि विभिन्न क्षेत्रबाट र अन्य देशका श्रद्धालु भक्तजन तथा पर्यटकहरू आउने गर्दछन्। बिन्दबासिनी मन्दिर वरि।
यहाँ प्रवेश गरिसकेपछि अष्टचिरञ्जीवी देवताहरूको दर्शन गर्न पाइन्छ। अस्थमा, बलि, व्यास, हनुमान, मार्कण्डे, विभीषण, प्रहलाद, कृपाचार्य र प्रहलाद जस्ता अष्टचिरञ्जीवी भगवानहरूको दर्शन गर्न पाइन्छ भने नवग्रहको पनि दर्शन गर्न पाइन्छ, जसले गर्दा हाम्रो जिन्दगीमा सुख, शान्ति, समृद्धि, दीर्घायु र सुस्वास्थ्य प्राप्त हुन्छ। यी अष्टचिरञ्जीवी देवता र नवग्रहले हामी सबैको कल्याण गरून्। जय अष्टचिरञ्जीवी। अहिले हामीले शिवलिङ्गमा दुध अर्पण गर्ने। शिवरात्रि स्वासोदा नमस्तुते। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्षे, मङ्गलम तयो नहरि। हरे नारायण। श्री बिन्ध्यबासिनी माता की जय। मध्याह्न 12 बजे बिन्दबासिनीका सबै ढोकाहरू बन्द हुने गर्दछन्।
12 बजे बन्द। बन्द।
शक्तिकी खानी, सबैको मनोकामना पुरा गर्ने श्री बिन्ध्यबासिनी माताको हामी सबैले दर्शन गरौँ र यहाँको सुन्दर र धार्मिक तथा पर्यटकीय स्थलको सबैले एकपटक भ्रमण गरौँ, दर्शन गरौँ। बिन्ध्यबासिनी माताको परिसरमै वरिपरिका सुन्दर दृश्यहरू अवलोकन गर्नको लागि यहाँ एउटा भ्यू टावर जस्तो टावर पनि स्थापना गरिएको छ, जहाँबाट सराङकोटका सुन्दर दृश्यहरू, काउडाँडाका दृश्य र सुन्दर हिम श्रृङ्खलाहरू पनि देख्न सकिन्छ। तर आज मौसम क्लियर नभएको हुँदा ती दृश्यहरू देख्न सकिएन। तर पनि हामीले टावरबाट यहाँका देखेसम्म भ्याएसम्मका सुन्दर र रमणीय दृश्य हेरेर आनन्दित भयौँ। हजुरहरू पनि यहाँ आएर यहाँका सुन्दर दृश्यहरू हेरेर आनन्दित हुन सक्नुहुनेछ। हामीहरूले श्री बिन्ध्यबासिनी माताको दर्शन गरी वरिपरिका अन्य देवी देवताहरूको पनि दर्शन गरी मनलाई शान्ति र आनन्दित तुल्याई सम्पूर्ण मनोकामनाहरू पुर्याउने आशाका साथ अब हामी फिर्ता हुँदैछौँ आजको लागि। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह र मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनलाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद। यसै क्रममा अब हेरौँ यो रमाइलो प्रस्तुति।